जस्तो हिजो यहाँ दुःखद घटना भएको छ, हाम्रो एकजना साथीले ज्यान गुमाउनु भएको छ अनि अन्य चाहिँ प्रदर्शनकारी घाइते हुनुभएको छ।
हाम्रो आँखै अगाडि हो, हाम्रो आँखै अगाडि हो।
आँखै अगाडि, तपाईँको आँखै अगाडि?
हामी नै यहीँ थियौँ, हामी यहीँ थियौँ, यहीँ बसेर हेरिरहेको थियौँ।
यो राजावादीको आन्दोलनमा कमान्डर
हेर्दा हेर्दै हामी शान्तिपूर्वकसित काम गरिरहेको थियौँ, हामी दर्शक पनि थियौँ।
अब कमान्डर राजा ज्ञानेन्द्रले गरेको भए उहाँ डिएमपीको पठाएको होला, तर जे काम अहिलेको मेयरले गर्नुभएको छ, महानगरको मेयरले अत्यन्त राम्रो काम गर्नुभएको छ।
अनि त्यसपछि सबै जम्मा भइसकेपछि र यता टेन्टमा गइसकेपछि एक्कासी यहाँबाट चाहिँ लोलाहरू गइदियो, त्यो टियर ग्यास के भन्छ त्यो अश्रु ग्यासहरू चाहिँ फालेर गइदियो।
उहाँ अलिकति सालीन
भनेपछि तपाईँ यो
माथि
कुराहरू गर्ने पनि भएको
घटनाको प्रत्यक्षदर्शी।
हजुर, माथि ट्याङ्की राख्ने मेरो माथिको टप छतमा तिनजना व्यक्तिहरूलाई यहाँबाट ढुङ्गा हानिसकेपछि उहाँहरू झर्नु भयो।
मेयर साहब पब्लिकमा धेरै पपुलारिटी कमाएको अहिलेको कारणले गर्दा उहाँले उहाँलाई कमान्डर ठानेर पठाउनु होला।
उहाँ यदि उहाँ राम्रो मान्छे हुन्थ्यो, यदि उहाँले चाहिँ जनतालाई बचाउन चाहनुहुन्थ्यो, यहाँ कोही मान्छे भित्र छ भनेपछि त उहाँले यहाँ आएर गुहार गुहार भन्नुपर्छ नि।
सधैँ नेतृत्व गरेको हुन्छ, त्यसै कारणले कतै एमालेमा पठाएको छ होला, कतै छैन भन्ने कुरा आयो। पछि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि पठायो, उहाँहरूले पिर्नुभयो भन्नुभयो।
उहाँहरू निस्किनु भएन, माथिबाट एकैचोटि भित्रै बस्नुभयो।
त्यसले गर्दा यो नगरपालिकाले गरेको निर्णयका प्रति मेरो स्वागत पनि छ।
एक्कासी यहाँ आगो लागि भयो, माथि गएर त उल्टै यहाँबाट चाहिँ पत्रिकाहरू खसिरहेको थियो यहाँ, त्यो पत्रिकाहरूबाट।
भनेपछि अहिले पूर्व राजा ज्ञानेन्द्र शाहकै नाममा काटेको तपाईँले होइन, अब उहाँ कमान्डर हो, अहिले उहाँलाई काटेको होला नि त।
अनि एक्कासी किनभने शान्तिपूर्वक चाहिँ भइरहेको थियो। मैले यसलाई चाहिँ दोष दिइनँ, हिजोको राजावादीहरूलाई दोष दिइनँ।
नगरपालिकाले कसलाई कमान्डर उहाँलाई ठानेको होला,
होइन, कसरी उग्र बन्यो आन्दोलन, तपाईँहरूको आन्दोलन
उग्र किन बन्यो भने शान्तिपूर्वक हिँडिरहेको थिएँ, हामी त दर्शक हौँ।
उहाँलाई काट्नु होला, होइन राष्ट्रिय प्रजातन्त्र पार्टी कमान्डर छ उहाँलाई काट्नुहुन्छ होला।
हो?
त्यो त नगरपालिकाले ठम्ब्याउने कुरा दिनुपर्छ।
शान्तिपूर्वक हिँड्दा हिँड्दै एक्कासी चाहिँ जहाँ जहाँ 20 जनादेखि 50 जनाको ग्रुप हुने बित्तिकै त्यहाँ अश्रु ग्यास फालिहाल्यो। अनि यहाँबाट त्यहाँ गयो, त्यहाँ जाँदा नि 50 जना जम्मा भयो भने अश्रु ग्यास फालिदिइहाल्यो। कहाँबाट आउँछ कसैलाई थाहा भएन।
होइन, उहाँहरूले सिधै भन्नुहुन्छ हाम्रो त लोकतान्त्रिक पद्धतिले उहाँहरूले भने गलत
एक्कासी त्यहाँबाट हेर्दा यहाँबाट गएपछि अनि सबजनाले यो घरलाई चाहिँ एट्याक गरेको कारण त्यति हो। यसको दोषी सरासर गृहलाई जान्छ, अरू कसैलाई राजालाई भन्छ, उसलाई बालेनले कसलाई चाहिँ अब क्षतिपूर्ति उ गर्ने भन्छ।
अर्को त फर्किने थियो को त उहाँहरूले भनिदिनु पऱ्यो नि त। कमान्डर यो आन्दोलनको मेजर पार्ट को हो त? आखिर तपाईँको अहिले नवराज सिक्युरिटीको चाहिँ यस्तो समृद्ध गोर्खा गोर्खा प्रशान्ति कमान्डर हो क्यारे।
यो विभिन्न प्रकारको कहीँ जाँदा नि गृहलाई जान्छ। गृहले राम्रो चाहिँ गरेन, किनभने उसले 12-15 हजारजना मान्छे डेली आउँछन्, डेली जान्छन्।
अब त्यो कमान्डर भन्दा पनि माथि उहाँहरूले राजा ज्ञानेन्द्रलाई, पूर्व राजा ज्ञानेन्द्रलाई छानेको भए उहाँलाई पठाएको होला।
यो चाहिँ केही ठुलो कुरो होइन, सामान्य कुरो हो। यसैको केयरलेसको हिजोको नतिजा हो।
तर नगरपालिकाले जे गर्यो
होइन,
अरू
स्वागत योग्य।
गृहमन्त्रीज्यू अघि आएर जानुभयो, म कसैलाई छोड्दिनँ भनेर।
अब उहाँले त के भने, उहाँले आएर पालिहालेर हेर्ने होइन नि। मेरो कमजोरी हो, मैले राम्रोसँग पुलिसलाई खटाउन सकिनँ।
अब अहिले अब हामी पनि मैले चाहिँ आज भन्छु
पुलिसले राम्रो काम, पुलिस त्यहाँ गएर बेरियर बन्ने होइन नि। पुलिस त ठाउँ ठाउँमा जहाँ जहाँ मान्छे 20 जना 50 जना हुन्छ त्यहाँ दुईवटा पुलिस आएर बसिदिनु पऱ्यो नि।
हामी पनि केही गर्न सकिन्छ भन्ने दृष्टिकोण पनि हामी पनि अहिलेको पार्टीमा आबद्ध छौँ।
यहाँ त्यति बेला पुलिस आएर बसिदिएको भए पक्कै पनि यो घरमा यसरी ढुङ्गा हान्ने थिएन उनीहरूलाई। तर पुलिस त्यति बेला कहाँ गयो?
हामी त तपाईँको दलविहीन नेतृत्व हुनुपर्छ स्थानीय तहमा भनेर हामीले केन्द्रीय रूपमा पनि पास गरिसकेका छौँ संविधानमा पनि।
उनीहरू चाहिँ हामीलाई अश्रु ग्यास फाल्नेतिर मात्रै लागे के, अरू केही पनि गरेन। हामी जनताहरूलाई अश्रु ग्यास फाल्ने र हामीलाई तितर बितर मात्रै बनाउन थाले कि मास धेरै नदेखियोस् र सरकारको इज्जत नजाओस् भन्ने हिसाबमा मात्रै लागेको।
यो कुरा त अब बालेन शाहबाटै धेरै सिकियो होइन, अब ललितपुरको मेयरबाट सिकियो, सिकियो, ज्योति हेटौँबाट
मेरो भनाइ यति हो। हस्, धन्यवाद।
हजुर, अब यसको जिम्मेवारी कसले लिन्छ, के भन्नुहोस् तपाईँको
सिकियो। त्यसैले
यो
भनाइ?
अहिले बालेन शाह चाहिँ थोरै लगानीमा धेरै उहाँले
गृहको स्पेसल्ली गृह अन्तर्गत जान्छ।
तर
गृहले
परिचालन गर्ने भएको छ।
राजावादी नेताहरू धमाधम पक्राउ परेका छन्, आन्दोलनकारीहरू
यो
अब राजा यस्तो हो नि, होइन,
पक्राउ परेका छन्।
साफ र भरोसा दिइरहनु भएको छ।
राजावादी पक्राउ पर्नु कारण त के हो भने अब नसकिसकेपछि त
काठमाडौँ सफा गर्ने कुराहरू, काठमाडौँलाई रङ्ग्याउने कुराहरू, नीति नियमका कुराहरू, स्कुललाई आफ्नो उसमा सर्भिसमा लिने कुराहरू, बच्चाहरूको बारेमा अत्यन्त उहाँले सानो सानो बच्चाहरूलाई पनि एकदम केयर गर्ने नीतिहरू, केयर गर्ने कुराहरू ल्याउनु भएको छ।
राजावादीलाई जिम्मा दिनु पर्यो। गृहले त मैले सकिनँ सरी भन्न सक्दैन, अनि राजालाई चाहिँ उसले दोष दिइराखेका हो। राजावादीलाई दोष। धेरै भद्र, धेरै भला आदमी, धेरै राम्रो मान्छेहरू हिजो आउनु भएको थियो, त्यस्तो अनैतिक कसैले पनि गर्नु भएको थिएन।
त्यसैले उहाँ अहिलेसम्म चाहिँ पपुलर एउटा मेयर।
जब अश्रु ग्यास फालेर मान्छे रुँदै हिँडेर पिरो भइसकेपछि यहाँबाट गइसकेपछि यता हानेको हो। जनताको केही दोष छैन, यो गृहको सरकारको एकदमै नालायकपन हो। यहाँबाट सरकारले राम्रो कुरो सिक्नु पर्यो कि अब विकल्प खोजे है जनताले, हामीले केयरलेस गरेर भएन, अब जनताले विकल्प खोजे, विकल्पमा के हो भनेर यसलाई राम्रो तरिकाले बुझ्यो भने यो चाहिँ समाधान होला, होइन भने यो चाहिँ झिल्को एकदम कडा झिल्को गइरहेछ, झिल्कोले धेरै असर गर्छ।
होइन, अझै अझै भड्किन्छ यो आन्दोलन?
होइन यस्तै गरेर उल्टै राजा, मैले आज पनि कता सामाजिक सञ्जालहरूमा कता कता न्युजहरूमा मैले सुने अनुसार चाहिँ राजधानी पनि खोसियो र उहाँको सेवा सुविधाहरू पनि काट्दैछ अरे भन्ने बुझेँ। यो डाइरेक्ट राजालाई गएर यो जिम्मेवारी दियो भने त झनै गणतन्त्रवादीहरू र सरकार चाहिँ एकदमै नालायकमा जान्छ। उसले नसकेर राजालाई रिस थुपारे, थुपार्नु त जनतालाई, यहाँ आएको जनतालाई चाहिँ यहाँको को थियो व्यवस्थापन, को थियो यहाँको लिडर, त्यसलाई गरोस् न, राजालाई देखाउने होइन नि त।
होइन, आन्दोलन गर्न पाइयो तर यसरी हिंसा भड्काउनु पाइएन नि त, जनता मार्न पाइएन।
हो, जनता मार्न पाइँदैन भने अश्रु ग्यास पनि त त्यो गर्मीमा त्यसरी फालिदिनु भएन नि त पुलिसले। यहाँ मारपिट हुनु पर्यो, यहाँ गल्ती हुनु पर्यो, हुल्लङ्गा मचियो भने हो सबै हवाई फायर पनि गर्नुपर्छ, गोली पनि चलाउनुपर्छ, सबै चलाउनुपर्छ। यहाँ बसिरहेछन्, गरिरहेछन्, 50 जना ग्रुपभन्दा बढी भइसकेपछि अनि अश्रु ग्यास फालिदिन्छ भने के गरौँ जनताले? उनीहरू पनि त छटपटिरहेछन्। त्यसले गर्दा यो चाहिँ मैले चाहिँ सरकारले चाहिँ धेरै नै केयरलेस गरिदियो। यो
बालेनले राजालाई पत्र काटेर 5 लाख जरिवाना तिर्नु भनेर भनेछन्, के भन्नु छ यसलाई?
बालेनले पनि अब यो त सरकारसित सरकारको सानो दुईजनाको द्वन्द्व भएर सरकारलाई नसकेर राजातिर तेर्सिएको हो भने बालेनको यो पनि कमजोरी हो।
होइन, सरकारलाई एमालेलाई पनि तिराएको छ, राप्रपालाई पनि तिराएको छ, उसले सबैलाई समान व्यवहार गरेको छ।
उसले चाहिँ होइन, उसले त्यो गरेको छ र हिजो यहाँ आएकोले यो सरसफाइमा चाहिँ नेग्लिजेन्सी गरेको हो भने त्यसमा चाहिँ जिम्मेवारी बन्नुपर्छ है। जो
होइन, त्यही सरसफाइ बिहान त्यत्रो चाहिँ सयौँ महानगरको प्रहरीहरूले हो
त्यो सरसफाइको जिम्मेवारी लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ। त्यो गल्ती हो, कमजोरी हो,
त्यही आधारमा 5 लाख जरिवाना कटाएको छ, यो ठिक हो?
त्यो तिर्नुपर्छ। त्यसो भए राजाले तिर्नु पर्दैन, जो चाहिँ आयोजक हो उसले तिर्नुपर्छ।
राजाले पनि तिर्नुपर्छ?
हिजो चाहिँ जसले चाहिँ यो चाहिँ आन्दोलन राखेको थियो, जसको चाहिँ ऊ हो, त्यसले चाहिँ तिर्नुपर्छ।
हजुर, अब जनताले चाहिँ बङ्गलादेश चाहेको होइन, जनताले श्रीलङ्का चाहेको होइन।
यो राजाको जिम्मेवारी होइन। बङ्गलादेशले राजा पनि चाहिएको छैन जनतालाई, अहिले बङ्गलादेश पनि चाहिएको छैन, चाहिएको विकल्प खोजिरहेछन्। यिनीहरूसित चाहिँ धेरै चाहिँ उनीहरू चाहिँ आत्तिरहेछन्। आत्तिएको परिणाम हिजो देखाइदिएका हुन्, यो थोरै देखाइदिइरहेछन्। अब यसलाई राम्रोसँग बुझ्नुपर्छ।
अझै जनताहरू नेताहरू सुध्रेन भने, जनताको मागलाई सुध्रेन भने यसले ठुलो चाहिँ ल्याउन सक्छ।
ठुलो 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 धेरै ठुलो क्षति पनि हुनसक्छ,
होइन, आधी बेरी ल्याउँछ यसले?
ल्याउँछ। यस्तै र यस्तै गरेर केयरलेस गर्दै गयो भने आँधीबेरी पक्कै पनि आउँछ।
होइन, यो तपाईँको सल्लाह सुझाव चेतावनी के हो सरकारलाई?
यो चेतावनी हो, सुझाव पनि होइन।
चेतावनी हो।
अब सुझाव त हिजो अस्ति झन् अस्ति हामी चाहिँ दिइराख्यौँ, यस्तो गर्नु भएन भन्दै हामी हिँडिराख्यौँ। अझै पनि सरकारले सुन्दैन, 12-15 हजार भनेको सामान्य हो भनेर यस्ता फाल्तु कुराहरू गर्दै हिँड्यो भने यो चाहिँ चेतावनी नै हो। अब सरकारले चाहिँ केही सोच्नुपर्छ। हामीबाट जनता चाहिँ आजाद भए यसको फलस्वरूप के छ, यसमा सुध्रिएन भने चाहिँ यसले ठुलो आगो लगाउन सक्छ। यो एउटा ऊ मात्रै हो, इक्जाम्पल मात्रै हो। भोलि यस्तो धेरै हुन सक्छ।
भनेपछि नेताहरू नसुध्रे अझै पनि जनताहरू सडकमा आउने सम्भावना छ।
यस्तै केयरलेस गर्दै हिँड्यो भने सडकमा होइन, बाध्य भएर हाम्रो काम खोज्नको लागि हामीले शान्ति चाहँदा चाहँदै पनि हिजोको जस्तो माहौल सरकारले गरिदियो, गृहले गरिदियो भने पक्कै पनि यो भड्किन्छ, पक्कै पनि हो, स्वाभाविक हो यो कुरो।
होइन, बङ्गलादेश हुन्छ यो देश, श्रीलङ्का हुन्छ?
बङ्गलादेश भनेर अहिले म त हिजोको आजैमा मैले बङ्गलादेश त भन्न सक्दैन, त्यस्तो हामीले बनाउन चाहन्नौँ।
होइन, तर जनता त निराश भएको रहेछ नि त।
होइन, हाम्रो देशलाई त्यस्तो बनाउन चाहन्नौँ, शान्तिको देश हो।
हो,
त्यसले गर्दा हाम्रो नेपाललाई चाहिँ हामीले राम्रो बनाउन खोजिरहेछौँ र न हिजो चाहिँ हामीले सजग बनाएको हो।
होइन, त्यसो भने हिजो ठुलो जनधनको क्षति हुन सक्थ्यो त्यसो भने?
सक्थ्यो। हिजो पुलिसले त्यहाँ बेरियर, त्यो चोकमा गएर बेरियर नबसिदिएर ठाउँ ठाउँमा यहाँ चाहिँ परिचालन गरिदिएको भए हिजो यस्तो क्षति, यहाँ चाहिँ गुहार गुहार भनिरहेछ, यहाँ ढुङ्गा हानिरहेछ, तल चाहिँ आगो लगाउन सुरु गरिरहेछ। पुलिस कहाँ थियो? यत्रो हुलदङ्गा हुँदाखेरि त्यहाँबाट त उसले देखिरहेको थियो, तर उसले आफूलाई जोगाउन मात्रै हिँड्यो।
होइन, आगो कसले लगाएर नराजी छातीमा हात राखेर भन्नुहोस् त।
म त्यस्तो थाहा छैन, त्यो आगो कसले लगायो, यसरी लगायो भने त त्यसैले हामीले त्यति बेलै कारवाही गर्थ्यौँ होला। हामी आगो लगाउनेमा, घर फोर्नेमा त्यस्तोमा हिँडेको होइन नि त।
हो,
हामी त हेर्न भनेर के छ कस्तो छ भनेर हेर्न हिँड्दा हिजो त्यो बिजोग देख्दाखेरि साह्रै नमजा लाग्यो, साह्रै नमजा लाग्यो।
नमजा लाग्यो।
यो पुलिसले चाहिँ सरासर गल्ती गर्यो। पुलिसले पनि, गृहलाई नै मैले दोष दिन्छु र धेरै दोष चाहिँ मैले सरकारलाई दिन्छु। मैले राजावादीले पनि हामी हुलदङ्गा मचाउन हिँडेको भनेका थिएन। हामीले एउटा कार्यक्रम भनेर उसले तिनकुनेलाई चाहिँ तोकिदिएको थियो। मेरो नजिक छिमेक ठाउँ पर्यो र म चाहिँ हेर्न आएको अवस्थामा त्यो अवस्था देख्दा म पनि एकछिन बलेको थिएँ। त्यो अश्रु ग्यासले पोलेको अवस्थामा म पनि एकदमै उ भइरहेको थिएँ। के गर्ने त्यति बेला? यो चाहिँ सरासर सरकारले र गृहले यस्तै केयरलेस गर्यो भने जे पनि हुनसक्छ।
होइन, रिस उठ्यो भन्दैमा होइन तपाईँलाई चाहिँ नि
रिस उठेको होइन, कार्यक्रम गर्न तपाईँले धेरै सामाजिक सञ्जालमा र हजुरले धेरै उसमा पनि पोस्टहरूमा पनि देख्नु भएको होला। हिजो त्यो कार्यक्रम गर्दा गर्दै कति अश्रु ग्यासहरू भित्रै पड्केर चाहिँ हामी बस्नै नसकेर हामी उठेर हिँड्यौँ। कति गाह्रो भएको थियो होला। त्यो गरेको त कसले त?
न्युजमै आएको छ नि, न्युजमै आएर माथिबाट होइन टियर ग्यासहरू झरेको आएको छ।
हामीले देखेकै हो माथिबाट धेरै नै कमजोरी गरेको। हिजो चाहिँ सरासर यो गृहको कमजोरी।
होइन, त्यसो भने षड्यन्त्र भएको हो हिजोको चाहिँ नि आन्दोलनमा मोमेन्टमा?
अब यता यो राजावादीको अलि धेरै ठुलो मास भएर सरकारको इज्जत जान्छ भनेर उसैले गरेको परिचालन हो कि जस्तो लाग्यो है मलाई चाहिँ बुझ्दा।
होइन
किन माथिबाट मान्छे झरिसकेपछि किन बाहिर निस्केन त्यो मान्छे? किन त्यो मान्छेलाई गुहार गुहार भन्न सकेन? त्यसमा छ नि त क्वेसन।
होइन, 4000 जना
हामी त डाइरेक्ट देखिरहेछौँ। त्यसमा त अब के हो त्यो त बुझ्नु पर्यो नि त। अब पहिला त तिनै मान्छेहरूलाई चाहिँ यहीँ आएर चाहिँ बुझ्नु पर्यो, कसको अनुमतिले अर्काको घरभित्र उनीहरू पसे, कसँग अनुमति पाए? व्यक्तिको घरमा यसरी पुलिस आउन पाउँदैन नि त।
सत्य तथ्य छानबिन होस्।
होइन, यस्तो घटना नदोहोरियोस्।
एकदम एकदम कहिल्यै पनि नदोहोरियोस् र यो घरको क्षतिपूर्ति अरू कसैले पनि होइन, सरकारले गृहले तिर्नुपर्छ।
होइन, आन्दोलनकारीलाई तिराउने भनेर भनेको छ सरकारले।
अर्काको घर यस्तो नाइ, आन्दोलनकारीको भूमिका होइन, यो सरकारको भूमिका हो। यो मास देख्न नसकेर सरकारले गरेको।
हजुर
उहाँको अफिस तोडफोड भएको, उहाँको सामग्रीहरू हराएको रहेछ।
यही बन्दुक नै।
अनि के कस्तो भएको, के कति क्षति भयो भनेर साथीको अफिसमा बुझ्नको लागि आएको।
हजुर, के पाउनुभयो माथि गएर हेर्दाखेरि? एकजनाको ज्यान पनि गयो होइन।
यो चाहिँ अब अहिले नै चाहिँ ठ्याक्कै चाहिँ कोबाट यस्तो भएको हो, यो राजावादीको आन्दोलन भइरहेको, पुलिसले यही घरबाट यो रविन्द्रजी मेरो साथीको अफिसभन्दा वल्लो घरबाट पुलिसले चाहिँ फायर खोलो, टियर ग्यास खोलो, त्यसपछि चाहिँ तपाईँको भड्केको हो भन्ने कुरा पनि आइरहेको छ। यसको बारेमा त छानबिन होला, तर यो काम गलत हो। यसका निमित्त सरकारले तत्काल छानबिन गठन गरेर यसलाई न्याय दिलाउनुपर्छ भन्ने कुरा लाग्छ मलाई चाहिँ।
हजुर, गृहमन्त्रीज्यू आफै स्वयं आएर हेरेर जानु भएको छ होइन। यो दुःखद घटना घटेको छ यो ठाउँमा, काठमाडौँको मुटुमा तिनकुनेमा यस्तो घटना घट्छ भने अरूतिर के होला?
मलाई चाहिँ जहाँसम्म लाग्छ गृहमन्त्रीज्यूले 4-5 हजारको जत्था हुन्छ, 4-5 हजार मान्छेको आन्दोलन हुन्छ भन्नुभयो, तर उहाँले 2500 पुलिस पनि तपाईँको परिचालन गरिएको छ भने अरू मिडियाबाट आयो, हामीले सुन्यौँ। तर अब 4000 मान्छेलाई पनि सेक्युर गर्न नसक्ने, धनजन जोगाउन नसक्ने भएपछि त गृहमन्त्रीले गृहमन्त्री भइराख्दाखेरि चाहिँ उपयुक्त होइन कि उहाँले पनि आफ्नो बाटो अप्नाउनु पर्छ कि राजीनामा गर्ने बेला आएको कि जस्तो लाग्छ।
होइन, यो घटनालाई लिएर के गृहमन्त्रीले राजीनामा दिनुपर्छ?
अब यति सानो थोरै 4-5 हजार मान्छेको भिडभाडले यत्रो ठुलो तपाईँको वितण्डा मचाएपछि गृह प्रशासनको कमजोरी हो भन्ने त आम नागरिकलाई थाहा भयो नि त। त्यसले उहाँलाई सूचना कम पुगेको भएकाले त्यस्तो भयो, अथवा उहाँले भनेको कुरा पुलिस प्रशासनले मानेन, टेरेन, अथवा तीभित्र पनि घुसपेट थियो कि बा यो चाहिँ राजावादीहरूसँग पनि अन्य केही हात हतियार थियो कि, यो कुरा पहिले नै षड्यन्त्र थियो कि, यो कुरा त गृह प्रशासनले नेपाल सरकारले थाहा पाउनुपर्ने हो नि त। यो देशको किङ त मेकरहरू भनेको त सरकार हो नि त, सरकारले थाहा
होइन, प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो केही पनि हुँदैन, त्यहाँ आन्दोलन हुन्छ, यहाँ हुन्छ, बेलुका सकिन्छ भनेर भन्नुभएको थियो।
त्यसो भए त प्रधानमन्त्रीज्यूले यो राजावादीहरूसँग सल्लाह थियो होला। हामीले शङ्काको त्यस्तो भन्दा त हामीलाई शङ्काको सुविधा भयो नि त। देशको प्रधानमन्त्रीले केही हुँदैन भन्ने अघि नै थाहा पाउनुभयो भने यो भयो चाहिँ कसरी? त्यसैले गर्दा यो चाहिँ जसले गलत गरेको छ ऊ कानुनी कारबाहीमा आउनुपर्छ, कानुनी राज्य अवलम्बन गर्नुपर्छ। हामी त यही भन्न चाहन्छौँ।
ज्ञानेन्द्र शाहको पासपोर्ट रद्द गरिएको छ भन्ने कुराहरू आयो।
त अहिले समाचारमा गर्ने अरे भन्ने कुरा सुनिएको छ, अब हो होइन थाहा छैन। अब उहाँले आफूले नेतृत्व गरेको, उहाँलाई आउन चाहेको हो र उहाँले नेतृत्व गरेको, उहाँले पनि जवाफ त दिनुपर्छ।
हजुर, महानगरले चाहिँ पत्र 5 लाख चाहिँ क्षतिपूर्ति यो चाहिँ जरिवाना तिराउने भनेर बालेन शाहले पत्र पनि पठाइसकेको छ राजालाई भन्ने कुरो आयो। यसलाई कसरी लिनुभएको छ?
होइन, महानगरले त आज तपाईँको बिहानैदेखि चाहिँ तपाईँको 1 बजेसम्म सक्नु अहोरात्र खटेर सफा गर्यो। यसका निमित्त बालेन शाहजीलाई धेरै धेरै धन्यवाद। उहाँ क्यापेबल मेयरको रूपमा मैले पनि ठानेको छु, हामी सबै नागरिकले ठानेका छौँ। उहाँले 5 होइन 10 गर्नुपर्थ्यो, म चाहिँ कम भयो भने
होइन, राजालाई नै जरिवाना तिराउने हिम्मत रहेछ नि त चाहिँ हाम्रो मेयरको बालेनको।
अब तिर्ने कसले भन्ने त मलाई थाहा हुँदैन, तर जसले भए पनि तिर्न चाहिँ पर्यो।
हो, राजालाई पत्र काटेको छ, राजाले तुरुन्त तिर्नु भनेर जरिवाना।
अब यो मेरो जानकारीमा छैन, काटेको भए अब महानगरपालिकाले आफ्नो निर्णय गरेको होला। महानगर त महानगरपालिकाको उसमा हुन्छ नि त। अहिले राजा जहाँ हुनुहुन्छ, पूर्व राजा, उहाँ त अहिले नागरिक छ सर, बालेन शाह त अहिले कार्यकारी तपाईँको यो महानगरपालिकाको प्रमुख हो। त्यसले प्रमुखले गरेको निर्णय, त्यहाँको समितिले गरेको निर्णय त जसले भए पनि मान्नु पर्यो।
राप्रपाले गएर तुरुन्तै तिरो अगाडिको आन्दोलनमा, तर एमाले अहिलेसम्म तिरेको छैन 1 लाख जरिवाना।
होइन, अब एमालेको त अलिकति दम्म पनि छ होइन, एमालेको त धेरै दम्मले नै यो देश यहाँ आइपुगेको हो होइन। एमाले काङ्ग्रेसको दम्मले नै यो देश यति अराजक बनेको होइन, नागरिकले दुःख पाएको, विदेशिनु परेको होइन। त्यही भएर उहाँहरूले त नतिर्दा पनि उहाँहरूलाई पछि छुट होला, तर तिर्न इमान्दार मान्छेले तिर्नुपर्छ। नगरपालिकाको कुरा हो, सरसफाइको कुरा हो, तोडफोडको कुरा हो, तिर्नुपर्छ।
होइन, यो आन्दोलनको जिम्मा कसले लिन्छ अब ल भन्नुहोस् त? यहाँ चाहिँ जनधनको क्षति भएको छ, सरकारले लिने कि राजावादीहरूले लिने?
यो आन्दोलनको जिम्मा अब अहिले त यो आन्दोलन गरिरहेको जिम्मा, यो भएको जिम्मा चाहिँ तपाईँको राजावादीहरूले लिनुपर्छ। तर यसमा राजावादीहरूले पनि यो गर्न बाध्य बनाइएको हो कि कतैबाट भन्ने पनि शङ्का छ जनतामा, यो चाहिँ थाहा हुनुपर्छ। त्यसले गर्दा राजावादीबाट जिम्मा त त्यो कमान्डर को हो? नवराज सुवेदीजी कमान्डर हो कि दुर्गा प्रसाईजी कमान्डर हो कि ज्ञानेन्द्रजी के अरे पूर्व राजा कमान्डर हो?
होइन, दुर्गा प्रसाई फरार हुनुहुन्छ,
त्यो त कमान्डरले यसको जिम्मेवारी।
उहाँ पनि वीरगन्जबाट समातियो भन्ने कुराहरू आएको छ दुर्गा प्रसाई पनि।
यो चाहिँ मेरो हामीलाई थाहा भएन, अहिले भर्खरकै कुरा होला, हामीलाई थाहा भएन।
हजुर,
जो जहाँ भए पनि जो समाते पनि न्याय चाहिँ मर्नु भएन भन्ने मेरो कुरा हो।
यो दुःखद घडीमा के भन्नुहुन्छ सारा नेपाली जनतालाई?
होइन, सबैले अहिले यति बेला धैर्य धारण गर्ने बेला छ र यो तपाईँको अराजक स्थिति नेपालमा नहोस्। जति पनि नेपालीले दुःख पाइरहेछन्, दुःख मात्रै पाएका छन्, शान्ति अमन चाहिँ नेपालमा भएको छैन।
तर नेताहरूकै कारणले गर्दा जनता निराश भयो भन्ने कुराहरू आयो यहाँ।
त्यसैले त्यो त कन्फर्म हो। यो तिनवटा पार्टीको अराजकता, तिनवटा पार्टीको सरकार चलाए, तिनवटा पार्टीको करप्सनले गर्दा यो तपाईँको देश लुटमा गएको कारणले गर्दा जनताहरू साह्रै निराश छन्। तर अब हेरौँ, केही दिन, केही महिना, केही वर्ष पछाडि केही आशाका किरणहरू आउन सक्छन्। नयाँ पार्टीहरू पनि खुलेका छन्।
आन्दोलनकारीले भन्दै थिए केपी देउबा प्रचण्डको घरमा आगो लाउनुपर्छ भनेर हिजो चाहिँ यहाँ नारा लगाएको पनि सुन्यो
यो कसैको घरमा आगो लाउने कुरा चाहिँ राम्रो होइन। यो त हामी विरोध गर्छौँ।
हो।
कसैको पनि क्षति हुनु राम्रो होइन। यो त शान्तिपूर्ण माग राखेर मागले निकास पाउँ।
तर नेताहरूदेखि जनता त निराश रहेछन् भन्ने कुरा त देखियो नि होइन?
त्यो भएको कुरा नि नेताहरू तिनवटा नेताको प्रति पनि अनि नेताहरू पनि धेरै छन् नि त, धेरै कालको।
तपाईँको टोलमा यो तिनकुनेमा दुःखद घटना घटेको छ, एकजना पत्रकार हाम्रो साथीले ज्यान पनि गुमाउनु भएको छ, अन्य साथीहरू धेरै घाइते हुनुभएको छ। यो घटनालाई कसरी लिनु भएको छ हिजो घटनालाई?
यो अराजक हो, यो घटना चाहिँ हुनु नपर्ने घटना भयो होइन, दुःख लाग्दो खबर हो यो। यसलाई चाहिँ अति अब राष्ट्रले एउटा होनहार पत्रकार गुमाएको छ। राम्रो भनौँ न, यसलाई अब राम्रो भन्दा पनि नराम्रो दृष्टिले हेरिन्छ, मेरो विचारमा चाहिँ नराम्रै कुराहरू भएको जस्तो लाग्छ।
हजुर, यो कसरी भयो, किन भयो? तपाईँको यहाँको स्थानीय हो?
यो चाहिँ कस्तो भने अब हामीले यो चाहिँ नि हामी यता थिएनौँ होइन, खास अब सुनेको न्युज मिडिया अनुसार चाहिँ नि अब त्यो घरमा सबै मान्छेहरू आफ्नो सुरक्षाको लागि सबै घरमा छिरे, त्यो छिरेपछि भागदौडको बिचमा चाहिँ नि अब त्यहाँ आफ्नो सुरक्षाको सामान गर्दाखेरि मान्छेले अब कसरी के गरी घटना घट्यो भन्दाखेरि नि त्यो चाहिँ अन्जानै छु मलाई पनि त्यो त्यो चाबी लगाएको भिडियो पनि आइरहेछ।
हजुर, जस्तो त्यो चाबी लगाएको भिडियो पनि अहिले भाइरल भएको छ।
त्यो त अब आफ्नो पसलले होला, उसको आफ्नो गोदामलाई सुरक्षा गर्न खोज्या होला। अब त्यो मान्छेभित्र थियो भने उसलाई अनुभव नहुन पनि सक्छ, किन पत्रकारले क्यामेरा खिचिरहेको पनि देखाइरहेछ त्यहाँ। अब खिचिरहेको देखेपछि उसले मुनिर लुकेर खिचिरहेको देखाइरहेछ, त्यो चाहिँ उसले नदेखेको हुनसक्छ, अन्जानमा ऊ चाहिँ भ्रममा परेको पनि हुनसक्छ भन्ने मेरो विचार छ।
हजुर, अहिले जस्तो चाहिँ राजावादी नेताहरूदेखि लिएर चाहिँ साराका सारा तोडफोड गर्ने जनताहरू,
अब यो जनताहरूमा वितृष्णा, मलाई चाहिँ यो राजनीतिक पार्टीपट्टि जनताहरूको वितृष्णा जस्तो लाग्छ कि जनताहरूमा चाहिँ नि राजनीतिक पार्टीले राम्रो सरल काम गरेको भए यो स्थिति आउनु नपर्ने हो। र राजनीतिक पार्टीहरूले पनि आफ्नो अब हुन त कर्तव्य गणतन्त्रमा आफ्नो आफ्नो हक, मौलिक हक अधिकार गर्न पाउँछन् मान्छेले, तर त्यो चाहिँ गर्नु अलिकति मेरो विचारमा चाहिँ गलत जस्तो लाग्छ।
राजावादी नेताहरू पक्राउ परिसकेको अवस्था, सयौँ चाहिँ कार्यकर्ताहरू होइन आन्दोलनकारीहरू पक्राउ परेका छन्, दुर्गा प्रसाई फरार छन्।
अब यो त तथ्य सत्यको पत्ता लागेर अब अहिलेको न्युज अनुसार मैले नि भर्खर सुने, यहीँ आएर सुने, वीरगन्जबाट पक्राउ परेर दुर्गा प्रसाई भनेर होइन, अब के कतिसम्म हो तपाईँलाई थाहा होला यो कुरा त। तर राजावादी भन्दैमा अब यथार्थ जनतालाई दुःख दिने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
हजुर, अब के भन्नुहुन्छ यो घटनाको सत्यता त छानबिन गरेर चाहे जोसुकै होस् कारवाही हुनुपर्छ।
यथार्थ छानबिन तथ्य छानबिन गरेर यथार्थ दोषीलाई कारवाही हुनुपर्छ।
तर आन्दोलनकारी भन्छ प्रहरीले भड्कायो हाम्रो स्टेजमा चाहिँ माथिबाट ऊ हाल्यो,
अब प्रहरी त एउटा शान्ति सुरक्षामा खटाएको ड्युटी गरेको मान्छे, उनीहरूले त आफ्नो ड्युटी पुरा गरेको हो होइन। अब कमान्डिङ इन्चार्ज जे भन्छ उनीहरूले यहाँ बसिन्छ, उनीहरूले त उही त्यही काम गर्ने हो। उनीहरूले शान्ति सुरक्षा काम गर्दा गर्दा पनि यो घटना घटेको हुनाले अब त्यो टियर ग्यास हान्ने, अब त्यो आइरहेको छ नि अहिले तपाईँको 8 को 9 को 10 को टियर ग्यासहरू हालिरहेको छ, डेट एक्सपायर भनेर आइरहेको छ त्यो। अब त्यस्तो चाहिँ नगरेको भए हुन्थ्यो जस्तो लाग्छ।
लगभग आन्दोलन सिद्धि नै लाग्दा एउटा युवामाथि गोली हानेर चाहिँ ढालेको अवस्था छ, तपाईँले देख्नुभयो अन्तिम अन्तिमतिर।
प्रत्यक्ष रूपमा त्यो हुँदाखेरि त्यो सिद्धिन लागेको छ भने चाहिँ त्यो अब कसरी के गरी घट्यो भन्ने कुरा चाहिँ नि अब त्यो बिचमा भिडभाडमा अब गोली नै चलेपछि गोली चल्ने स्थिति चाहिँ नहुनु पर्ने थियो क्या।
हजुर, गृहमन्त्री जो अघि बिहान आफै आएर यहाँ घुम्नुभयो, हेर्नु
अब यो घुमेर जानु पनि यसरी गर्नुभयो, अब उहाँले के कति गर्नुहुन्छ, अब क्षतिपूर्तिको रिपोर्ट होला। अब चाँडोभन्दा चाँडो जस्तो सर्वसाधारण घरहरू क्षति भएको छ त्यसलाई चाहिँ नि यथाशीघ्र परिपूर्ति गर्नु माग राखेको।
के छ यहाँको घरधनीहरूको भनाइ के छ उहाँहरूको माग?
उहाँहरूको त्यही हो, उहाँहरूको नि आफ्नो निर्दोष व्यक्तिहरूको घरमा हाम्रो तोडफोड भएर हाम्रो क्षतिपूर्ति भएको चाहिँ नि यथाशीघ्र अब राष्ट्रले गरिदिने हो कि कसले जिम्मेवारी लिने हो त्यो बनाइदिए हामीलाई हुन्छ भन्ने।
यो सार्वजनिक सम्पत्ति तोडफोड गरेको उमा ज्ञानेन्द्र शाह राजालाई नै, पूर्व राजालाई बालेन शाहले पत्र काटेछ 5 लाख धरोटी तिराउने, 5 लाख जरिवाना तिराउने भनेर।
त्यो राजा त के भन्नु त्यो चाहिँ यो विषयमा चाहिँ नो कमेन्ट है, के भन्नु छैन मलाई, यो गर्नु पनि होइन, गर्नु
हजुर, होइन, एमालेलाई पनि तिरायो, अस्ति राप्रपालाई पनि तिरायो, अहिले राजालाई तिराउने।
होइन। अब यो मानव एउटा किनभने बनाएको नियम कानुन उनीहरूले हो होइन, अब सरकारले बनाएको नियम कानुन हो, सदनबाट पास भएको हो। स्थानीय निकाय बलले बनाउनु भनेको स्थानीय निकायले आफ्नो काम कर्तव्य स्थानीय निकायले गर्ने कुरो हो। अब स्थानीय निकायभित्र अब सांसद सरकारले यदि चाँडोभन्दा चाँडो निकास निकालेर नगरपालिकालाई गर्ने सुलभ कार्यमा सहयोग गरेर राम्रो हुन्छ।
हजुर, के छ नगरपालिकाले बालेन शाहले गरेको काम कारबार कस्तो छ?
अब बालेन शाहले गरेको काम त सबै कुरो चाहिँ राम्रो छ होइन। अब यो अनावश्यक रूपमा आफ्नो दम्बा चलाउनु जाने हुँदैन। सरसल्लाह लिएर अब जसो कार्यकारिणीको अधिकार कार्यकारिणीले गर्ने होइन, आफ्नो अधिकार आफूले गर्ने र संसदीय सरकारसँग सरसल्लाह लिएर काम गर्दा राम्रो हुन्छ।
हो, दम्ब एक प्रकारको नगरपालिका पनि दम्ब देख्यो, चाहिँ सरकारको पनि दम्ब,
दम्ब पनि के भन्ने, एक प्रकारले नगरपालिकाले आफ्नो हक अधिकार युज गरेको हो। आफ्नो जसो कानुनमा रहेर आफ्नो कानुन प्रयोग गरेकोमा म जाने उसले कानुन प्रयोग गरेको जाने उसले आफ्नो हक भन्दा नआएको छैन। त्यसमा जाने
काम गर्न दिएन बालेन शाहलाई भनेर जनताहरू गुनासो गर्छन्।
अब सरकारले अब त्यो कार्यकारिणी नपठाएको कारण पनि हुनसक्छ।
हो, भनेपछि यहाँ जसरी हिजो लफडा भएको थियो, आगो बलेको थियो, दन्दनी यहाँ चाहिँ आतङ्कित अहिले पनि जनताहरू त्रसित छन्, त्यसलाई चिरिच्याट्ट बनायो बालेन शाहको टोली आएर बिहान बिहानै होइन, के भन्नुहुन्छ?
त्यो चाहिँ एउटा कार्यकारिणी यो त अब उसले दमकल राम्रो, त्यो राम्रो काम गरेको। यो बोट बिरुवा राख्नु, बाटोमा बत्ती राख्नु, सरसफाइमा नियमित सरसफाइ हुनु, महानगरपालिकामा सबै नगरपालिकाको भवनहरू बनाउनु होइन। तर अब एउटा दुःख लाग्दो खबर चाहिँ के भने अहिले न्युजमा आइरहेको छ, 4-4 महिना 5 महिनादेखि कर्मचारीहरूले एउटा पुरा कर्मचारीहरूले तलब पाएको छैनन्। अब सङ्घीय सरकारले चाहिँ त्यो एउटा कुरो चाँडोभन्दा चाँडो निकास गरिदियोस् भन्ने मलाई चाहिँ लाग्छ।
हजुर, अहिले के छ तिनकुनेको अवस्था शान्त भएको हो अलिक?
अलि हेर्दा त चाहिँ यसै शान्ति अहिले हुन त प्रहरीहरू साथीभाइहरूले प्रहरीहरूले बसिरहनु भएको छ, अहिले चाहिँ त्यति ऊ चाहिँ उच्छृङ्खल छैन जस्तो लाग्छ।